बाबा, जस्तै मलाई कुनै केटी मन पर्यो भने तान्त्रिक विद्याद्वारा सो केटीलाई प्राप्त गर्नको निम्ति मुहानी लाउन सकिन्छ कि सकिँदैन? यो मुहानी भन्ने कुरा हुन्छ कि हुँदैन?
मोहनी भनेको एउटा
कि बाबाहरूले भन्छन् नि तपाईँको तान्त्रिक विद्या हुन्छ, मरेको मान्छेसँग सिधा गफ गर्न सकिन्छ, मुर्कुटा वीरमासन लगायतका अन्य चुडेल यस्ता चाहिँ शब्दहरू निकाल्छन्। वास्तवमा हुन्छ कि हुँदैन यो? तपाईँले गफ गर्नु भएको छ कि छैन तिनीहरूसँग, आत्मासँग?
आत्मा प्रेत आत्मा हुन्छ, जो अकालमा मरेकाहरू हुन्छन्।
ती काठमाडौँका जो अघोर बाबा भनेर 30-40 वर्ष त्यसरी तपस्या गरेर हिँडेका थिए, उनले यति बेला केटीसँग विवाह गरे, चप्पलको विज्ञापन खेले, बाहिर जिम गरेर कुद्छन्, जाँड रक्सी गाँजा भाङ खान्छन्, गाँजाको व्यापार गर्छन् भन्ने कुरा आएको छ। बाबालाई यो गर्न पाउने छुट छ कि छैन? तपाईँलाई सोधेको मैले।
होइन, नैतिकताको म अनुयायी हो। नैतिकता
त्यस्तालाई कसले कारवाही गर्ने त?
त्यो त समाजले गर्नुपर्छ।
वास्तवमा तान्त्रिक विद्याले आयुलाई समेत अलिकति बढाउन सकिन्छ भन्ने पनि आम जनमानसको भनाइ छ। वास्तवमा त्यो यथार्थ हो कि होइन? र यो यथार्थ हो भने मेरा प्रधानमन्त्री जसले यो देशको सम्भावनालाई निकै माथि पुर्याउनुहुन्छ भन्ने आशा राखिएको छ, मेरो प्रधानमन्त्रीको चाहिँ आयुलाई वृद्धि गर्न मिल्छ कि मिल्दैन?
आयु भनेको त्यो एउटा हाम्रो साहित्य किंवदन्ती पनि छ, चित्रगुप्त।
यो बाइक गाडी जस्ता सवारी साधन चलाउने मानिसहरूले एकपटक शनि मन्दिरलाई सम्झिन्छन्, शनि भगवान्लाई सम्झिन्छन्, बाबालाई सम्झेर चाहिँ आफ्नो यात्रा अगाडि बढाउँछन्। वास्तवमा दुर्घटना नहोस् भन्नको निम्ति कुनै त्यस्तो विशेष तान्त्रिक मन्त्रहरू छ जुन हिँड्ने बेलामा जप्न सकियोस्?
नीलाञ्जनं समाभासम उपाधिको नामले राजै आए पनि, काजी आए पनि, पाजी आए पनि फाइदाजनक हुँदैन।
तान्त्रिक विद्यालय के भन्छ? राजा आउने सम्भावना देशमा छ, ज्ञानेन्द्रको सम्भावना छ। यति बेला मेरो कोही दर्शकलाई तान्त्रिक विद्या सिक्न मन लाग्यो, भूतसँग मसानसँग संवाद गर्न मन लाग्यो, म तान्त्रिक बन्छु भन्ने त्यो इच्छा जाग्यो भने यो इच्छाबाट हुने कुरा हो कि होइन? उहाँहरूले यो विद्या सिक्न सक्नुहुन्छ कि हुँदैन?
इच्छाबाट पुरा हुनेबाट प्रत्येकमा त्यो इच्छा जागेको छ।
तान्त्रिक विद्याबाट कुनै त्यस्तो रोग व्याध पनि निको बनाउन सकिन्छ?
दैविक रोग व्याध छ भने निको बनाउन सकिन्छ।
जस्तै कस्तो? बाबाहरूसँग न्यु खोज्यो भने तान्त्रिक विद्याद्वारा मसान उठाएर लगाइदिन्छन्, यसो त बाबासँग ठुलो स्वर गर्नु हुँदैन भन्ने त्यो बाहिर एक किसिमको त्यो सनसनीपूर्ण मान्छेमा त्रास छ, साँचो हो कि होइन भनिदिनुहोस्। र केही इन्डियाबाट आएका बाबाहरूले मागे जति पैसा दिएन भने तँलाई मसान उठाएर लगाइदिन्छु भनेर सरापेर पनि जान्छन् नि।
झिँगाले सरापेको डिँगालाई लाग्दैन भने जस्तै त्यो कुरा मिथ्या हो।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फपुला सेवा र सेउपखा जोजलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासितले जोरले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको आजको कार्यक्रमतर्फ म ध्यान आकर्षण पनि गराउन चाहन्छु। क्यामेरामा कमन सिंह याम्फू राई सँगसँगै म तपाईँको मित्र जीवनजङ विष्ट यति बेला धरानको शनि मन्दिरमा आइपुगेको छु। पछिल्लो समयमा हस्पिटल, बाटो, ठगी मुद्दा जस्ता विषयमा रिपोर्टिङ गरियो। त्यस्ता रिपोर्टिङलाई दर्शकले त्यति धेरै प्राथमिकतामा नराखेको हो कि भन्ने आभास भइसके पश्चात हामीले सबै प्रकारको अन्तर्वार्ता कार्यक्रममा राख्दै आएका छौँ र राख्ने क्रममा पछिल्लो समयमा हामीले केही बाबाहरूको अन्तर्वार्ता पनि कार्यक्रममा राखेका छौँ। यसभन्दा अगाडि हामीले जङ्गी बाबाको अन्तर्वार्ता गरेका थियौँ, जसलाई तपाईँले रुचाउनु भएको थियो अत्याधिक रूपमा। र आज हामी सुन्दा अनौठो नामबाट चिनिनुभएका एकजना बाबा हाम्रो अगाडि हुनुहुन्छ। विश्व प्रसिद्ध काग बाबा भनेर उहाँलाई हामी चिन्दछौँ। उहाँ शनि मन्दिरसँग सम्बन्धित हुनुहुन्छ, यहाँको प्रमुख पुजारी हुनुहुन्छ। यहाँलाई स्वागत छ काग बाबा।
धन्यवाद।
यो बुझाइदिनुहोस् न, कस्तो अनौठो, कस्तो अचम्म यो काग रूपी यो चराको नामबाट बाबाको नाम किन राखियो?
प्रकृति अदृश्य शक्तिबाट सृजनशील छ। पहिले पनि म काग कुलमै जन्म लिएको हुँ। अहिले पनि मनुष्यको रूप काग शब्दको उपासक भएर चाहिँ मनुष्य रूप भएर जनचेतना, काग शब्दकै जनचेतनाद्वारा मान्छेलाई ज्ञान, भक्ति, कर्म गर्ने मार्गदर्शन गरिरहेको छु र मेरो देहावसानपछि पनि फेरि म काग लोकमै जान्छु भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँ पहिला समाजसेवा गर्नुहुन्थ्यो, मेयर पदका लागि उम्मेदवारी पनि दिनुभयो 45 साल ताका समयमा, र तपाईँ राष्ट्रसेवक चाहिँ तपाईँ सैन्य क्षेत्रमा पनि हुनुहुन्थ्यो। एकाएक तपाईँ यो चाहिँ बाबा बनेर आउनुभयो।
अहिलेका उटपटाङ भनौँ या त अहिलेका विद्वान भनौँ, यस्ता मानिसहरू चाहिँ मान्छेहरू काम गर्नको अल्छीले बाबा बन्छन् भनेर सिधै भनिदिन्छन्। तपाईँलाई कस्तो लाग्छ?
सही सत्य हो, किनभने प्रकृति नै कर्म प्रधान छ, कर्म बिना केही पनि हुन सक्दैन। तर कर्ममा असल र खराब, पाप र धर्म, सुकर्म र कुकर्म गाँसेको हुँदा म सुकर्मको यात्री, सत्य कर्मको यात्री। मेरो बचपनदेखि नै म निष्काम कर्म गर्ने हुनाले मैले असल छल समाजसेवा गरेँ। धरान नगरपालिकामा पहिले पञ्चायतकालमा भोकहडताल गरेर पानीको आवश्यकतालाई पनि पूर्तार गरेँ। त्यसै त्यसै गर्दा गर्दै मैले सत्य सेवा गर्दा गर्दै आखिरीमा भौतिक जगत मिथ्या रहेछ, यो मिथ्या जगतलाई जित्न सकिँदैन। त्यस कारणले आध्यात्मिक ज्ञान प्राप्त गरेर दैविक वा प्राकृतिक या भगवान्का केही शक्ति प्राप्त गर्न सक्छु कि भन्ने लगनशीलताले गर्दाखेरि मलाई विविध क्षेत्रमा भ्रमण गरायो, विभिन्न शक्तिहरूको खोजी गरायो। मसानघाटमा पनि बसेँ, म तान्त्रिक लाइनमा पनि गएँ, तान्त्रिक ज्ञान पनि प्राप्त गरेँ। अनेकौँ यस्ता घाटघाटहरूको उपासना गर्दै कङ्कालको उपासना पनि गरेँ। यदि प्रयोग गरेका मानिसले प्रयोग गरेका वस्तुहरू त्यो काम नलाग्ने भएर कबाडी हुन्छ र त्यसलाई रूपान्तर गरिन्छ भने मान्छेको हड्डी दाह संस्कार गरिसकेपछि या समाधि पृथ्वी समाधि गरेपछि त्यो कङ्कालले काम दिन्छ कि दिँदैन भन्ने कुरामा मैले त्यसको रिसर्च गर्नका लागि कङ्काल विद्या पनि सिकेँ। मैले यस्ता धेरै लासहरूसँग पनि आफूले समागम गरेर राखेको छु। त्यस कारणले गर्दा म निष्काम कर्म, सत्य र शक्तिको उपासक भएको हुनाले त्यस्ता यदाकदा ढोङ्गी बाबाहरू छन् जो वस्त्रलाई पहिरन गरेर र एउटा नाम मात्रै प्रचारले मानिसलाई भ्रममा फैलाएर आम्दानी गर्ने, आसोत बनाउने, उनीहरूलाई आफ्नो बसमा गर्ने ती कामहरू हुन्छन्। तर त्यस्ता ढोङ्गीको म पनि विरोध गर्छु र मैले आफूले अहिले गरेका अहोरात्र सेवा, त्याग, तपस्याका आधारमा शनि भगवान्लाई आफ्नो सर्वस्व सम्झेर म उहाँको रथ हाँकेर हिँड्ने एउटा सारथी भएको हुनाले उहाँ पनि तन्त्रविद्याको एउटा ब्रह्माण्डको शक्ति दिने हुनुहुन्छ। त्यसरी गर्दाखेरि म आफ्नो ढोङ्गीहरूको म खुद विरोध गर्छु र म यो कालावस्था त मेरो शनिको शक्तिको एउटा पहिचान हो। त्यसले गर्दाखेरि म ढोङ्गीहरूको स्वयं विरोध गर्ने हुँदाखेरि म त्यस्ता ढोङ्गी कामहरूलाई चाहिँ मैले कहिल्यै प्राथमिकता दिएको पनि छैन र त्यस्ता व्यक्तित्वलाई म रुचाउँदिनँ पनि।
के बाबाहरूले भन्छन् नि तपाईँको तान्त्रिक विद्या हुन्छ, मरेको मान्छेसँग सिधा गफ गर्न सकिन्छ, मुर्कुटा वीरमासन लगायतका अन्य चुडेल यस्ता चाहिँ शब्दहरू निकाल्छन्, वास्तवमा हुन्छ कि हुँदैन यो? तपाईँले गफ गर्नु भएको छ कि छैन तिनीहरूसँग, आत्मासँग?
आत्मा प्रेत आत्मा हुन्छ, जो अकालमा मरेकाहरू हुन्छन् त्यसको अकालको आत्मालाई चाहिँ आफूले जगाउन सक्यो भने उसँग आफ्नो आत्मसाक्षात्कार हुन्छ। अरूले त्यो कुराहरू देख्दैन, आफूमा त्यसको शक्ति आउँछ र गर्छ। तर यी जुन आडम्बरीहरूले जुन कुराले गर्दाखेरि मान्छेलाई भ्रममा पार्ने गर्ने हुन्छन्, तिनीहरूले प्रत्यक्ष गरेर देखाउन सक्यो भने त्यो प्रस्तुति चाहिँ मानिन्छ। नभए
भनेपछि युवाले युवती, केटाकेटीले खेलाउन खेलाए जस्तै बाबाहरूले यो मसान खेलाउँछन् भन्ने कुरा चाहिँ हावा हो।
अकालमा मरेका जो झन्डिएर लडेर बिखाएर दुर्घटना भएर मरेका अकाल, उनीहरूको उमेरै नआइकन, रोग व्याध नलाइकन, दिन पर्यन्त नआइकन मरेका अकालहरू जे सम्झने अकालमा मरेका मृत्यु भएकाहरूको कङ्काल यदि हामी तान्त्रिक जस्ताले घ्राण शक्तिबाट पत्ता लगाउँछौँ र तिनीहरूको कङ्काललाई उत्खनन गरेर त्यसमा विधिपूर्वक त्यसको उपासना गरेर त्यसप्रति श्रद्धा भक्ति गरेर उसलाई जगाउँछौँ हामी र जगाएर चाहिँ त्यो हामीले एकदम गोप्य रूपमा त्यो कुराहरू तान्त्रिक कामहरू गर्छौँ। तर त्यसमा पोख्याउनुलाई आफ्नो समय ज्यानको बाजी लाउनुपर्छ। यदि त्यसलाई प्रसन्न गर्न सकिएन भनेदेखि आफूलाई आफ्नो पनि ज्यान दिन्छ, त्यो कुरा सही हो। त्यो प्रेत आत्माको
वास्तवमा समाजमा एउटा हल्ला छ, बाबाहरूसँग न्यु खोज्यो भने तान्त्रिक विद्वाद्वारा मसान उठाएर लगाइदिन्छन्, यसो त बाबासँग ठुलो स्वर गर्नु हुँदैन भन्ने त्यो बाहिर एक किसिमको त्यो सनसनीपूर्ण मान्छेमा त्रास छ। साँचो हो कि होइन भनिदिनुहोस्। र केही इन्डियाबाट आएका बाबाहरूले मागे जति पैसा दिएन भने तँलाई मसान उठाएर लगाइदिन्छु भनेर सरापेर पनि जान्छन् नि।
त्यो त के भने त्यो शाब्दिक शब्दको प्रयोग हो, शब्दको प्रयोग हो र त्यो बाबाले चाहिँ असल बाबाहरूले काम गरेको देख्दा उनीहरू सुखी हुने र उनीहरूलाई आफ्नो इच्छाको चाहेको पुरा हुने, तर तिनीहरूको अनुकूल अरू पनि बाबा भएर चाहिँ त्यस्तो गर्नु त्यो मिथ्या हो। अर्कालाई भ्रममा हालेर आफ्नो बोलीको शब्दले गर्दाखेरि उनीहरूलाई आफ्नो काबुमा राखेर यति दे उति दे भन्नु त्यो भ्रम हो। त्यसैले गरेको केही लाग्दैन पनि, ऊ झिँगाले सराएको डिँगालाई लाग्दैन भने जस्तै त्यो कुरा मिथ्या हो र त्यस्ता व्यक्तिदेखि आफू सतर्क रहनुपर्छ।
कुनै एउटा व्यक्तिले मसान हेर्ने चाहना राख्यो, जस्तै कि मलाई भूत त्यो चुडेल यानि कि किचकन्ने हेर्न मन लाग्यो भने केही बाबाहरूले देखाउँछु भन्छन्, त्यो हामीले चाहेर हेर्न सकिने कुरो हो कि होइन?
त्यो विधिवत गुरु पनि सही हो र सामान पनि ठिक छ, त्यसको परिस्थिति पर्यावरण सबै हुनुपर्छ। त्यो वातावरण मिल्यो भने देखाउन सकिन्छ,
भनेपछि तपाईँले मलाई भूत देखाउन चाहनुभयो, मसानसँग कुरा गराउन चाहनुभयो भने त्यस कुरा सम्भव छ?
सम्भव छ।
के गर्नुपर्छ त्यसको लागि? फेरि म पहिलाको जिन्दगीमा जुन अहिले मैले यो जीवन बाँचिरहेको छु, यो जिन्दगीमा फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न?
मृतदेहलाई पुनर्जीवित गराउन सकिन्छ, तर त्यो वातावरण अनुकूल सामग्री, समय, साधकको भर पर्ने कुरा हो। साधकले भर परेर आफ्नो अनुकूलको मान्छे भेट्यो भने सबैलाई त्यो जगाउन सकिन्छ। मलाई गएर देखाइदिए म यति रुपियाँ दिन्छु भनेर हुने होइन। त्यो उनीहरूको आत्ममिलन भयो र यो सत्ता मेरो सुपात्र हो भनेर त्यसरी गऱ्यो भने त्यस्तासँग चाहिँ त्यो समागम हुन्छ। त्यो सबैले देखेर देखिने पनि होइन, जो व्यक्तिसँग सम्बन्धित छ त्यही व्यक्तिले मात्रै त्यसलाई कुरो थाहा पाउँछ र देख्छ।
चाहिँ बाबा यति बेला चाहिँ केही ढोङ्गी बाबा भनौँ या के बाबा भनौँ, समाजमा एक किसिमको आतङ्क फैलाइरहेका छन्। काठमाडौँका एक अघोर बाबाले तपाईँको 5 लाख रुपियाँ दिएर पूर्वका एउटा जङ्गी बाबालाई मार्नको निम्ति आदेश दिएको कुरा बाहिर आएको छ। त्यस्तै गरी उनले चाहिँ भर्खरै मात्र विवाह बन्धनमा पनि बाँधिएका छन्। उनी आफूलाई अघोर बाबा बताउँछन्। वास्तवमा यो अघोर बाबा भनेका चाहिँ के हुन्? तपाईँ अलिकति विद्वान हुनुहुन्छ, बताइदिनुहोस् न।
अघोर भन्ने शब्द नै एउटा विचित्रको शब्द हो। अघोर भन्ने कुरो व्यक्ति होइन, अघोर भनेको पृथ्वीलाई चाहिँ अघोरको रूपमा लिएको छ र अघोर शब्द भनेको पृथ्वी हो। पृथ्वीमा के छ के छैन भन्न सकिँदैन। जो स्वयं पृथ्वीको उपासक छ, कङ्काल उपासक गर्नेमा अघोर नाम प्रचार गरेर म यस्तो भनेर त्यो अघोर शब्दले गर्दाखेरि मान्छेलाई डर हुन्छ भन्ने कुरा, हातमा हड्डी लिएर हिँड्दाखेरि वा मान्छेको टाउको लिएर हिँड्दाखेरि मान्छेलाई भ्रम गराएर डर देखाएर त्यो एउटा भड्काउने मेलो मात्रै हो। तर उसमा दैवी शक्ति हुँदैन। त्यस्ता शक्ति कति आयो कति गयो त्यस्ता भ्रम फैलाउने व्यक्तिहरू त्यो कुरो असम्भव छ र त्यस्ता व्यक्तिहरूलाई म निन्दा पनि गर्छु र मेरो सत्य शक्तिले त्यस्ता दुराचार कुविचार गर्ने मान्छेलाई म परास्त पनि गर्न सक्छु।
त्यसरी बिहा अघोर बाबाले बिहा गर्न मिल्छ, घरजम गर्न मिल्छ, के भन्नुहुन्छ तपाईँ?
घरजाम र व्यवहार भन्ने कुरा एउटा प्राकृतिक इच्छा हो, किनभने सम्भोग सन्तुष्टि लिनु जस्तै परिवार श्रीमान श्रीमती हुनु त्यो पनि एउटा शारीरिक सम्बन्ध हो, स्त्री र पुरुष हो। त्यसले गर्दाखेरि त्यो स्त्री जसले त्यसरी व्यवहारिकता गर्छ र आत्मसन्तुष्टि दिन्छ, साधकहरू आँखाबाट I sex गर्छन्, त्यसलाई भन्छन् आँखाको नजरबाट हिप्नोटिजम गर्ने, त्यसैबाट उसको सन्तुष्टि हुन्छ। त्यसले गर्दाखेरि उसले साधकले सही साधकले हो भने र गर्भाधान महिलालाई गर्भाधान गराउनु छ भने त्यो नेत्र शक्तिले, नेत्रको आँखाको हिप्नोटिजमले उसलाई अन्तर्दृष्टि गर्छ र उसलाई एउटा दैविक प्राकृतिक शक्ति दिन्छ र त्यसमा गर्भाधान गर्छन्। त्यो चाहिँ हो, तर शारीरिक सम्बन्ध राखेर त्यो चाहिँ मिथ्या हो।
होइन, हामीले बुझेको त के हो भने साधु भन्ने बित्तिकै अथवा तपाईँको बाबा भन्ने बित्तिकै यो सांसारिक जीवन, यो सांसारिक मोहबाट सर्लक्कै निस्केर आस्तिक जीवन बिताउने, जसलाई यो सांसारिक मोहको धन सम्पत्तिको कुनै लोभै हुँदैन, मात्र भगवान्सँग साक्षात्कार हुन्छ, समाजको परोपकारमा मात्र ध्यान हुन्छ भन्ने सुनेको ती काठमाडौँका
बाध्यता के भने शरीर अन्न प्राणीले जीवित रहेको कुरा हो। त्यो अर्थोक सबै त्याग गरे पनि त्यो शरीरलाई चाहिँ सुरक्षित राख्न अन्न ग्रहण नगरी हुँदैन। त्यस कारणले त्यो अन्न ग्रहण गर्ने काममा सानातिना सबै आफ्नो आफ्नो तरिकाले त्यो शरीरलाई बचाउने उपाय गर्छन्।
होइन नि बाबा, ती काठमाडौँका जो अघोर बाबा भनेर 30-40 वर्ष त्यसरी तपस्या गरेर हिँडेका थिए, उनले यति बेला केटीसँग विवाह गरे, चप्पलको विज्ञापन खेले, बाहिर जिम गरेर कुद्छन्, जाँड रक्सी गाँजा भाङ खान्छन्, गाँजाको व्यापार गर्छन् भन्ने कुरा आएको छ। बाबालाई यो गर्न पाउने छुट छ कि छैन? तपाईँलाई सोधेको मैले।
छैन, नैतिकताको म अनुयायी हो। नैतिकता
त्यस्तालाई कसले कारवाही गर्ने त?
त्यो त समाजले गर्नुपर्छ। उहाँ समाजले गर्नु सक्नुपर्छ। समाजले गर्न सक्दैन भने के चाहिँ दैवले उसलाई चाहिँ रोक्नु पर्यो। नभएदेखि कलियुगमा यस्ता विघ्न बाधाहरू, विध्वंसहरू, यस्ता राक्षस विचार भएका व्यक्तिहरू प्रशस्त देखा पर्छन्, जसले चाहिँ सर्वसाधारण जो अज्ञानी छ, अज्ञान छ, जो आफूलाई जसलाई अनुकूल बनाउन सक्छ, त्यसबाट मानसिक, शारीरिक वा आर्थिक पोषण गर्ने, शोषण गर्ने व्यक्ति धेरै छन्। त्यस्ताको चक्करमा चाहिँ नपर्नु राम्रो हो।
बाबाहरूले विशेष गरी यो खरौ पनि लाउने गर्नुहुन्छ। यो खरौ जुन काठबाट बनेको हुन्छ, यसको महत्त्वको विषयमा अलिकति बताइदिनुहोस् न।
खराउ भन्ने कुरा के भने यो शरीरलाई चाहिँ टेक्न हिँड्न खुट्टाकै आवश्यकता छ। त्यसले गर्दाखेरि त्यो प्रयोग गर्नुपर्ने हुँदाखेरि त्यो जुत्ता त्यागे मैले भने हुन्छ, तर खराउ लगाएको हुन्छ। खराउको उदाहरण चाहिँ के भने रामले खराउ लगाएर चाहिँ आफ्नो त्याग तपस्या गरेर ऊ छालाको नलाउने, कपडा जुत्ता नलाउने, खराउ भने एउटा पवित्र हुन्छ, त्यो पनि श्रीखण्डको लाउने भनेर यो रामचन्द्रको समयदेखि चाहिँ यो अनुकूल विनय हुनाले त्यो धर्म उ गर्नेमा एउटा अर्का देखासेखी गरेर उ गरेर खराउ लाउने गरे हुन्छ होला। तर त्यो खराउ गरेर म त खाली खुट्टा हुँ, मैले यो बुझेँ, म पृथ्वीको एउटा ऊर्जा शक्ति प्राप्त गर्ने, म खराउ लाओस् जुत्ता लाओस् जे लाओस्, म कसैलाई पनि जुत्ता लाउने उ गर्नेलाई त्यसलाई आत्मज्ञान छ वा पृथ्वीको शक्ति छ म भन्दिनँ, त्यस कारण म लाउँदिनँ पनि, खराउ लाए पनि जुत्ता लाए पनि त्यस्ता व्यक्तिको म चासो पनि राख्दिनँ।
कुनै समय तपाईँहरू जस्तो तान्त्रिक बाबाहरूलाई लिएर मानिसहरूले गर्व गर्ने गर्दथे, एक किसिमको सम्मान थियो, भित्रैबाट शिर झुकाएर प्रणाम गर्थे। यति बेला केही बाबाहरूको डबल नागरिकता भेटिने, केही बाबाहरूले अकुत धन सम्पत्ति तपाईँको चाहिँ एक ठाउँमा थुपारेको भेटिने, केही बाबा बलात्कार गर्दै हिँड्ने, केही बाबाहरू चाहिँ सांसारिक जीवनमा चप्पलको विज्ञापन गर्दै हिँड्ने, देश विदेश डुल्दै हिँड्ने, जसले गर्दा चाहिँ तपाईँहरूमाथि पनि धेरै शङ्का उपशङ्काहरू उठ्न थालेका छन्। यसमा के भन्नुहुन्छ?
शङ्का उपशङ्का उठ्नु ठिकै हो, तर म यहाँ कर्मबाट प्रेरित भएको हुँदाखेरि कर्म दुई खालको हुन्छ, सुकर्म र कुकर्म। सुकर्म गरे फलदायी र कुकर्म गरेपछि आफैमा कष्टकर भन्ने हुन्छ। तिनीहरू तात्कालीन आफ्नो दैविक शक्तिलाई एउटा एकीकृत गरेर तिनीहरूले ठगी खालान्, आफ्नो नाम कमाउलान्, देश विदेश हिँड्लान्, जे गर्लान् त्यो पनि द्रव्यकै आधारमा हो। त्यो द्रव्य उनीहरूबाट कहाँबाट आयो? त्यस्तै एउटा अनावश्यक त्यो तान्त्रिक विद्याको विपरीत दिशाबाट त्यो आएको, त्यसले गर्दाखेरि गरे ती कुराहरू सबै कुकर्म हुन्। कुकर्म गर्नेहरूको यो पृथ्वीका भार हुन्, तिनीहरूलाई यो पृथ्वीमा बाँच्ने अधिकार पनि छैन।
बाबा, यो बाटो हिँड्ने क्रममा तपाईँलाई सम्झेर विशेष गरी यो बाइक गाडी जस्ता सवारी साधन चलाउने मानिसहरूले एकपटक शनि मन्दिरलाई सम्झिन्छन्, शनि भगवान्लाई सम्झिन्छन्, बाबालाई सम्झेर चाहिँ आफ्नो यात्रा अगाडि बढाउँछन्। वास्तवमा दुर्घटना नहोस् भन्नको निम्ति कुनै त्यस्तो विशेष तान्त्रिक मन्त्रहरू छ जुन हिँड्ने बेलामा जप्न सकियोस्?
नीलाञ्जनं समाभासं रविपुत्र यमाग्रजं छायामार्तण्डतं भूतं तं नमामि शनैश्चरम्। सुबह बिहान उठ्ने बित्तिकै जस्ता कराग्रे वसते लक्ष्मी करमुले सरस्वती करमुले स्थितो ब्रह्मा प्रभाते कर दर्शन। आफ्ना कर्म दिने जो हात छन् तिनीहरूलाई हेरेर हामी पृथ्वीलाई स्पर्श गरेर हामी ढोक्दछौँ, त्यो हाम्रो कर्तव्य हो। जसले यो नियम पालना गर्छ उसले प्रस्थान गरेको बेलामा आएको बेलामा हरमेसा चाहिँ शनि भगवानको एउटा दैविक शक्ति र माताको एउटा दैविक शक्तिले गर्दाखेरि उसको सुरक्षा हुन्छ। तर पवित्र आत्मा लिएर गर्नुपर्छ। कुनै फाइदाका काममा म हिँड्दैछु अहिले, लु मलाई तपाईँको मन्त्र जपे त्यो मेरो दुई नम्बरको काम पनि लाभदायक होस् भन्ने कुरा त्यस्ता चाहिँ हुँदैन। सत्य शक्तिको उपासना गर्छ भने यी मन्त्रहरूले उसलाई जस्तो उसले आफ्नो गच्छे इच्छाअनुसार चाहेको छ त्यो काम सफल हुन्छ।
बाबा, हाम्रो दर्शकलाई यो कुरा बताइदिनुहोस्, यति बेला जसले विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ, यो सांसारिक मोह जुन मानिसमा छ त्यसलाई अलिकति कम गर्नको निम्ति के कस्ता उपाय लगाएर चाहिँ मान्छेहरू आध्यात्मिक विद्यामा छिर्न सक्छन्?
त्यसका लागि त समयको सदुपयोग गर्नुपऱ्यो, समयअनुसारको आफ्नो चरित्र निर्माण गर्नुपऱ्यो, आहार विहारमा नियन्त्रण गर्नुपऱ्यो, सत्सङ्गतमा नियन्त्रण गर्नुपऱ्यो, ज्ञान धर्म असल व्यक्तिको सत्सङ्गत गर्नुपऱ्यो। यी आदि आदि कुरा हाम्रा दिमागका खोराक हुन्। यो हामीले समयलाई सदुपयोग गर्न सक्यौँ भनेदेखि हाम्रो जीवन सफल छ।
केही हदसम्म तपाईँले राजनीति पनि बुझ्नु भएको छ, किनकि तपाईँले पहिला जुन सांसारिक जीवनमा रहँदा राजनीति पनि केही हदसम्म गर्ने प्रयत्न गर्नुभएको थियो होइन? देशमा वास्तवमा राजा नआएसम्म देशले शान्ति पाउँदैन, मुक्ति पाउँदैन, रडाको मच्चिरहन्छ, वितण्डा फैलिरहन्छ भन्छन्। राजा आउन सम्भव छ वा छैन? तपाईँ चाहिँ आफ्नो तान्त्रिक विद्याबाट के देख्नुहुन्छ?
राजनीति यसको परिभाषा राज्यको नीति, राज्यलाई सञ्चालन गर्ने जुन नीति हुन्छ त्यो राजनीति छ। तर त्यसलाई सत्कर्म प्रयोग गरेर सत्कर्मबाट गरेदेखि त्यो फलदायी हुन्छ। नभए उपाधिको नामले राजै आए पनि काजी आए पनि पाजी आए पनि फाइदाजनक हुँदैन।
तान्त्रिक विद्यालाई के भन्छ? राजा आउने सम्भावना देशमा छ, ज्ञानेन्द्रको सम्भावना छ?
जस्तै मौरीको गोलो, मौरीको गोलोभित्र पनि एउटा झुन्ड बसेको हुन्छ, त्यहाँ पनि एउटा रानो हुन्छ। जस्तै यहाँ मैले मेरो अगाडि तुलसीको पनि मैले वृक्ष रोपेको छु वनस्पति, त्यहाँ पनि धेरै फिँजिएर गएर माथि एउटा अग्लो भएर गएको छ। गार्जियन अभिभावक घरको हुन्छ, समाजको हुन्छ, नेताको हुन्छ, राष्ट्रको हुन्छ, संसारभरिकै हुन्छ। त्यस कारण अभिभावक चाहिँ मान्नै पर्छ। तर राजतन्त्र राजा चाहिएको, विष्णु अवतार पनि भनिएको, तर राजतन्त्र राजाले जुन गर्नुपर्ने कर्म त्यो हुन नसक्दाखेरि त्यो फलदायी नभएर चाहिँ अहिले अरू अरू विभिन्न देशका चाहिँ झन्डाहरू, विभिन्न देश विदेशका चाहिँ के अरे राजनीतिहरू उपनिवेशको रूपमा हामीलाई प्रवेश गरेको हुँदाखेरि अब त्यतिखेर विवादित राजा अहिले फेरि ज्ञानेन्द्र आयो भने सफल होला भन्न सक्दिनँ।
यो देश वास्तवमा कसको हातमा पुग्यो भने चाहिँ फलिफाप होला, राम्रो होला, देशले निकास पाउला, त्यस्तो पात्र कोही छ तपाईँको नजरमा?
नजरमा त मनुष्य नै हो, त्यसमध्ये पनि जनताको प्रजाको हित गर्ने जस्तै घरको गार्जियन बाबु भनिन्छ त्यस्तै हित गर्ने व्यक्तित्व। अहिले त राजनीतिक होडबाजी छ, तँ ठुलो कि म ठुलो भन्ने कुरा। अहिले बाबुराम हाम्रो केपी शर्मा ओलीजीको नेतृत्व चाहिँ केही फलदायी नै बनेको छ, तर उहाँ पनि विवादित कतिपय कुरा विवादी हुनुहुन्छ। जस्तै हाम्रो कृष्ण बोहराजी अहिले चरित्र हत्यामा पर्नुभयो, एकातिर महिलाको अस्मिता जोगाउने भनेर चाहिँ राजनीतिमा दुनियाँ कानुन नियमहरू भनेछ, अर्कातिर जसले जो रक्षक उही भक्षक त्यस्तो पनि देखिएको छ। त्यस कारणले यो कलियुगमा असल काम गर्ने मान्छे भेटिएला भन्न सकिँदैन, तर उसलाई उत्तराधिकारी बनाएपछि फेरि उही भक्षक हुन्छ, त्यो चाहिँ सम्भव।
वास्तवमा तान्त्रिक विद्याले आयुलाई समेत अलिकति बढाउन सकिन्छ भन्ने पनि आम जनमानसको भनाइ छ। वास्तवमा त्यो यथार्थ हो कि होइन? र यो यथार्थ हो भने मेरा प्रधानमन्त्री जसले यो देशको सम्भावनालाई निकै माथि पुर्याउनुहुन्छ भन्ने आशा राखिएको छ, मेरो प्रधानमन्त्रीको चाहिँ आयुलाई वृद्धि गर्न मिल्छ कि मिल्दैन?
आयु भन्नेको त्यो एउटा हाम्रो साहित्य किंवदन्ती पनि छ, चित्रगुप्त, त्यतिखेर नै त्यो छैटौँमा चाहिँ भावीले लेखिदिएको हुन्छ, त्यस कारणले त्यो भोग्नै पर्ने हुन्छ। स्वास्थ्यको बारेमा सुरक्षित होस्, उहाँको कुनै पनि विघ्न बाधाहरू टरेर जाउन् हराएर जाउन् भन्न सकिन्छ, तर आयु थप्न सकिँदैन। त्यो मनुष्यका बारेमा कुनै पनि शक्तिका बारेमा छैन, त्यो चाहिँ ईश्वरकै कृपा हो।
सकिँदैन, जे लेखेको छ त्यो हुन्छ। बाबा, अहिले पछिल्लो समयमा तान्त्रिक विद्याहरू हराउँदै गएका छन्, तपाईँहरूले यसलाई अहिलेसम्म धानिराख्नु भएको छ। तपाईँहरूको पुस्ता पछाडि कसले सम्हाल्ला भन्ने त्यो एक किसिमको अप्ठ्यारो परिस्थिति पनि नेपालमा जाएको छ। यति बेला मेरो कोही दर्शकलाई तान्त्रिक विद्या सिक्न मन लाग्यो, भूतसँग मसानसँग संवाद गर्न मन लाग्यो, म तान्त्रिक बन्छु भन्ने त्यो इच्छा जाग्यो भने यो इच्छाबाट हुने कुरा हो कि होइन? उहाँहरूले यो विद्या सिक्न सक्नुहुन्छ कि हुँदैन?
इच्छाबाट पुरा हुनेबाट प्रत्येकमा त्यो इच्छा जागेको छ, तर पुरा गर्नका लागि त्यसका नियम नीति र मार्गदर्शक चाहियो। त्यो उपलब्धि भयो त्यस व्यक्तिले भनेदेखि त्यो ऊ सुपात्र हुनु पर्यो र सत्पात्र गुरुका पछि लाग्नु पर्यो। त्यसो दुइटैमा प्लस भयो भने त्यो सफल छ।
वास्तवमा शनि मन्दिरमा हरेक शनिबार धेरै भक्तजनको भिड लाग्ने गर्दछ। शनि भगवानप्रति तपाईँप्रति धेरैको विश्वास छ। आम भक्तजनहरूले तपाईँसँग संवाद गर्ने बेलामा कस्ता कुराहरू चाहिँ बढी गर्नुहुन्छ तपाईँसँग?
समाप्त गर्ने बेलामा परेसानी, आफ्ना दुःख कष्टका, यतै विघ्नबाधा परेका, आर्थिक अभावका कुराहरू र शारीरिक पीडाहरू यस्ता कुरा गर्नुहुन्छ, विघ्नबाधाहरू यिनै यिनै कुराहरू गर्नुहुन्छ, आफू दुःख कष्टमा परेको कुराहरू गर्नुहुन्छ।
तान्त्रिक विद्याबाट कुनै त्यस्तो रोग व्याध पनि निको बनाउन सकिन्छ?
दैविक रोग व्याध छ भने निको बनाउन सकिन्छ।
जस्तै कस्तो?
दैविक शक्ति, दैविक भनेको आँखी दाई, टुना मुना आदि आदि कुराहरू, कुनै अब भित्रभित्रै कसैले नजर लगाएको छ, तान्त्रिक विद्याद्वारा कसैले आफूलाई भेटेको छ आदि आदि कुरा हो भने त्यो रोक्न सकिन्छ। तर अचानक दुर्घटनामा परेको, भाँचेको, उ गरेको यीहरू चाहिँ त्यो डाक्टरको शारीरिक सम्बन्धी भएको हुनाले शरीर सम्बन्धी चाहिँ डाक्टरले उपचार गर्छ। तान्त्रिक भित्री परेसानी, दिमागी परेसानी, मानसिक रोग हुने वा शारीरिक विघ्नबाधा पर्ने, आर्थिक अभाव हुने गर्दा पनि आफू सफल नहुने यी कुराहरू चाहिँ तान्त्रिक विद्याले जानकारी दिन्छ र उसलाई सफल गराउँछ।
बाबा, जस्तै मलाई कुनै केटी मन पर्यो भने तान्त्रिक विद्याद्वारा सो केटीलाई प्राप्त गर्नको निम्ति मुहानी लाउन सकिन्छ कि सकिँदैन? यो मुहानी भन्ने कुरा हुन्छ कि हुँदैन?
मोहनी भनेको एउटा त्यो पनि हिप्नोटिजम हो, त्यो सकिन्छ। तर यसका के छन्, त्यो यदि दुवैजनाको त्यो जसले त्यो शक्ति छ र उसले गरिदिन चाहन्छ, कोही चाहिँ आफ्नो फाइदाका लागि छोरी मान्छेलाई देखे ऊ मोहिनी छोरी बोलाएर मलाई फसाइदिनु भने आफूले प्रयोग गरेर फेरि उसलाई छोड्ने, धोका दिने। तर दुवैजना यदि ठिक रहेछन्, छोरी मान्छे पनि छोरा मान्छे पनि यदि ठिक रहेछन् भने त्यो मिलनसारिता राम्रो हो र त्यसमा चाहिँ उसले प्रयास गरेको हुन्छ। तर कोही आफ्नो फाइदाका लागि, निजी आफ्नो उसका लागि गर्छ भने त्यो चाहिँ खराब हो। त्यसलाई चाहिँ म गर्दिनँ पनि र अरूले पनि नगरोस् भन्छु। पैसाका लागि फाइदाका लागि गऱ्यो भने उसैलाई पनि पछि गएर हानि हुन्छ।
देशमा बलात्कार बढेको छ, चेलीबेटीमाथि दुराचार गर्ने प्रवृत्ति निकै माथि आउँदैछ।
वास्तवमा कुनै पनि केटीलाई देख्ने बित्तिकै त्यो काम वासना सेक्स भनिन्छ, त्यो हटाउनुको निम्ति, त्यो भावना नआओस् भन्नको निम्ति चाहिँ बाबाहरूसँग कस्तो शक्ति हुन्छ, केले काम गर्छ?
पहिले त म आफ्नो विचारलाई म राख्न चाहन्छु। पहिले त उसले आफ्नो शरीरको लागि जुन जति अब आसक्ति भन्ने कुराहरू एउटा वीर्य शक्तिबाट उत्पादन हुने हो, त्यो वीर्य शक्तिलाई चाहिँ आफूले दमन गर्न सक्नु पर्यो, दमन गर्ने उपाय गर्नु पर्यो, नीति नियम गर्नु पर्यो, शरीरलाई सफा सुग्घर राख्नु पर्यो, कुलट कुसुम पर्नु भएन, र त्यसरी छोरी मान्छेप्रति नराम्रो दृष्टि राख्नु भएन। यी सबै कुराहरू मिल्दाखेरि मात्रै त्यो हुन्छ। तर के भने यो समय अनुसार नै यो युग नै परिवर्तनशील भएका हुनाले पहिलेका असल विद्या ज्ञान भएका व्यक्तिहरूको पनि अहिले अभाव भयो। जडीबुटी वनस्पतिहरू पनि ती सबै ह्रास हुँदै गए। त्यसले
तपाईँहरूले पनि त हस्तान्तरण गर्नु भएन नि त आउने पुस्ताहरूलाई, जुन यो तान्त्रिक विद्याहरू भयो, जडीबुटीका कुराहरू भयो, अन्य धेरै जति पनि सिक्नुपर्ने संस्कार र संस्कृतिका कुराहरू हुन्छन्, त्यो कसले सिकाउने त नयाँ पुस्तालाई?
एउटा त नयाँ पुस्तालाई सम्झाउन अनुयायीको आवश्यक पर्यो, अरू कुरा सक्षम गुरुको पनि आवश्यक पर्यो। त्यस कारणले गर्दाखेरि अहिले दुवैजना चाहिँ गुरु पनि आफ्नो फाइदा लिने, शिष्य पनि आफ्नो फाइदा लिने, त्यस्तो प्रकारको भएको हुनाले म जस्तो एउटा निष्काम कर्मी सत्कर्मको उपासक व्यक्ति भेटियो भने उसबाट सम्भव हुन्छ, नभएदेखि ढोङ्गी आफू आफ्नो लागि फाइदा हेर्ने त्यस्ता व्यक्ति हो भने न राज्य न धर्म कहीँ पनि सुरक्षा हुँदैन।
बाबासँग निकै नै गहिरेर कुरा गर्न मन थियो। हामीले बाहिर विशेष गरी अहिलेका युवा पुस्ताहरूले जुन जिज्ञासा राख्ने गर्दछन्, त्यस्ता जिज्ञासाहरूलाई उनीहरूले समाधान गर्ने ठाउँ काहीँ पनि पाएका हुँदैनन्।
हजुर हजुर,
बाबाहरूसँग गएर सिधा कुरा गर्न सक्दैनन्, त्यही भएर उहाँहरूको प्रतिनिधित्व गर्दै केही प्रश्नहरू तपाईँसँग राख्यौँ। तपाईँसँग हामी कुनै समय लामो संवाद जो आध्यात्मिक दर्शनसँग रहेर, विशेष गरी हाम्रो शनिसँग रहेर गर्नेछौँ। अन्त्यमा के भन्नुहुन्छ मेरा सम्पूर्ण दर्शकलाई जाँदा जाँदै?
सम्पूर्ण दर्शकसँग मेरो आत्मिक निवेदन यही छ कि सत्कर्म गरौँ र मैले केही आफ्ना विषयहरू गरेको छु त्यो चाहिँ अलिकति कुरा यहाँ फोकस गरिदिनुहोस्। मैले लेखाएको छ त्यो बोर्डले त ऊ त्यो बोर्ड निकालेर ल्याइहाल। मन्दिर, मस्जिद, चर्च, गुम्बा र गुरुद्वारा आदि प्राकृतिक शक्तिको वास गर्ने थलो हो। विश्व, वनस्पति, जड, प्राणी र पञ्चतत्त्वको सृष्टि तथा परिचालन गर्ने शक्ति अदृश्य छ। सुकर्म र कुकर्म आफैभित्र अघि पछि भइरहने शत्रु र मित्रको प्रतिस्पर्धा हो, जस्तै जीवन दर्शन र जीविका दर्शन। भौतिक चाहनाको उपभोग गर्नेले सत्कर्म गरे फलदायी र कुकर्म गरेपछि आफैमा कष्टकर हुन्छ। दुःख सुख असल खराब रोग व्याध हत्या हिंसा र ग्रहदशा यी सबै जन्म लिने प्राणीले मृत्युपर्यन्त आफै नभोगी नहुने अकाट्य प्राकृतिक बाध्यता हो। यो विधिको विधानलाई प्राणी मात्रले टार्न सक्दैन। धार्मिक विखण्डन, जातीय भेद, वर्ग भेद र आर्थिक असमानता मानव एकताका शत्रु हुन्। यो संसारको सृष्टिको परिकल्पनाले प्राणी मात्रको जन्मपछि प्रत्येकले प्राप्त गरेको स्वरूपबाट उत्पन्न हुने आशा र आसक्तिको अन्त हुनु नै सो नामले चिनिने सो स्वरूपको मृत्यु र अन्त्येष्टि हुनु हो। जन्म र मृत्युको आध्यात्मिक खेल आफैभित्र छ भने भौतिक जगत संसारलाई सुखमय बनाउन मनुष्य मात्रमा अनुशासन र सुशासनको पालना गर्नु अनिवार्य छ। तर यो 21औँ शताब्दीको वैज्ञानिक युगमा आवश्यकता एक, तरिका अनेक, एनी how money कमाउबाट प्रत्येक व्यक्ति पूर्ण प्रभावित छ। अत यस मृत्युलोकको कर्मबन्धनबाट मुक्त भएपछि परलोकका लागि यो देह त्याग नगरी हुँदैन। अस्तु। का का का।
बाबा, मैले अन्त्य भनिसकेको थिएँ, यो मिल्छ कि मिल्दैन? तान्त्रिक विद्याद्वारा मेरो शनिको प्रभाव कस्तो छ म माथि भनेर हेरिदिन मिल्छ तपाईँले?
त्यो जन्म टिपन हुन्छ, त्यो जन्म टिपनका आधारमा त्यसबाट वर्णन गरिन्छ। तर त्यो के भने हुबहु मिल्दैन, किनभने जन्मिएको व्यक्ति ठिक्क टाइममा यो त चक्र हो, यो त चक्र परिक्रमा रहँदैन। अब त्यो टिपेको समय टिप्न सकिएन भने समय एकातिर कुरेको हुन्छ, उसको जीवन चक्र एकातिर कुरेको हुन्छ र त्यो टिपन एउटा समयबाट लेखिएको हुन्छ। त्यस कारणले हुबहु मिल्दैन। हुबहु मिलेको रहेछ भने चिना टिपनको कुराहरू उसको जीवनमा परिआउँछ।
मेरो चिना लिएर आयो भने तपाईँले मेरो हेरिदिनुहुन्छ शनिको प्रभाव म माथि कस्तो छ भनेर?
हजुर, म त तान्त्रिक विद्याको चिनालाई माध्यम बनाउँछु, मैले अहिले भनिसकेँ। तर तपाईँको टाइममा यो मिल्छ मिल्दैन हो होइन भनेर त्यो तपाईँलाई भन्न सकिन्छ। तर टाइम मिलेर गएको छ भने तपाईँले त्यो उपभोग गरिरहनु भएको छ, टाइम मिलेर गएको छैन भने तपाईँलाई त्यो चिनाको टिपनको आफ्नै आफ्नो उसमा छ।
मैले आजसम्म चिना देखाएको छैन, तर ज्योतिषले चिना बनाइदिनु भएको छ, करेक्ट छ भन्नेको छ। लिएर आयो भने तपाईँले जस हेरिदिनुहुन्छ, कुन बार आउँदा राम्रो होला?
त्यसको बारेमा म तपाईँलाई आफ्नो अनुभव म बताइदिन्छु।
हस्, धन्यवाद हजुर।
जय शनि।
जय शनि।
का का का।
आदरणीय दर्शकवृन्द, हामी तपाईँहरू सबैको कमेन्ट पढ्ने गर्दछौँ। यस्तै विषयहरू लिएर फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथमा मेरा क्यामेरा पर्सन कमन सिंह याम्फूप्रति विशेष आभार प्रकट गर्दै म तपाईँको आवाजको प्रतिनिधि जीवनजङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त, सबको जिन्दाबाद।